दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पावर भ्युजका श्रृङ्खलाहरूमा हामी एउटा विषयका फरक मतहरूलाई एकै ठाउँमा संवाद गर्ने गर्दछौँ, विपरीतहरूको एकत्व। आजका दिनको विपरीत कुरा के हो त्यो भनिरहनु परेन। सरकार विघटन र नयाँ सरकारको गठन, यो विषयमा देशै ध्रुवीकरणमा छ भने राजनैतिक दलहरूबीचको ध्रुवीकरण अस्वाभाविक होइन। विशेष गरी यो मामलामा सत्तासीन रहेको एमाले र नेकपा माओवादी केन्द्र सँगै थिए, कङ्ग्रेस प्रमुख प्रतिपक्षमा थियो। अब बन्दै गरेको गठबन्धन नेकपा माओवादी केन्द्र र कङ्ग्रेस बीचमा हुँदैछ र एमाले प्रतिपक्षमा बस्दैछ। आजको श्रृङ्खलामा हामी कङ्ग्रेस र एमालेका दुईजना नेतासँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अजय चौरासिया, त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री कृपासुर शेर्पा।
धन्यवाद।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा सुरुमा अजयजी बढे आउँछु।
हुन्छ,
सरकार हुन त अब त्यसले बहुमत गुमाउने बित्तिकै त्यो अल्पमतमा पर्छ। अल्पमतमा पर्नुका पछाडि गठबन्धन सरकार हो भने त्यसलाई सत्ता साझेदार दलले हटाएपछि हटिहाल्छ, तर त्यसमा नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण भयो भनिन्छ।
होइन, यस्तो मिथ्या आरोप हो यो। नाच्न नजान्ने अनि आँगन टेढो भएर हुँदैन। आफ्नो एलायन्सलाई जोगाउन नसक्नु यो सरकार खस्नुको सबभन्दा ठुलो कारण थियो। अनि एलायन्स टुटेपछि अब नयाँ सरकार बन्ने अवस्थामा काङ्ग्रेसलाई बाहेक गरेर त कुनै सरकार बन्न सक्दैन। काङ्ग्रेस त पहिले नै चुनाव लडेको बेला केपी ओलीजीसँग चुनाव लड्नु भएको थियो नि, सुशील कोइरालाजी नेपाली काङ्ग्रेसको पार्टी सभापति, काङ्ग्रेस हारेको हो। अनि काङ्ग्रेस त अब सबभन्दा ठुलो पार्टी, सरकारमा जाने कुरा यसको लागि अनौठो कुरा त होइन नि। एउटा एलायन्सको कारणले काङ्ग्रेस बाहिर बस्नु पर्यो। अब अर्को एलायन्स बन्दाखेरि काङ्ग्रेस त अब सरकारमा जाने कुरा स्वाभाविक कुरा हो र हाम्रो कारणले होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको कारणले यो सरकार ढलेको हो। उहाँले आफ्नो एलायन्स पार्टनरलाई सँगै लिएर जान नसक्ने अवस्था बनेपछि त सरकार ढल्नु अनौठो कुरा होइन।
त्यसका कारण र जोडका र कोणका विषयमा म एकछिनमा आउँछु। कृपासुरजी, हुन त उहाँले भनेअनुसार सत्ता साझेदार घटक माओवादीले छोड्ने बित्तिकै त यो सरकार त यसको पुलिन्दा त गिर्यो, तर अरू कुनै शक्तिलाई, कुनै पक्षलाई, कुनै राजनैतिक दललाई आरोपित गर्नु भने त त्यसलाई के भन्ने र?
हजुर, होइन, वास्तवमा सरकार यो हङ पार्लियामेन्ट भइसकेपछि पटक पटक बदलिने गर्दछ। यो पनि त्यही प्रक्रिया अन्तर्गत हो भन्ने हाम्रो मान्यता हो। त्यति हुँदा हुँदै पनि केही आधारभूत कुराहरूमा अब एउटा पहिले नै बहुमती चाहिँ होइन, यो सहमति सरकार निर्माण गरौँ भनेर काङ्ग्रेससँगै चाहिँ हामीले चाहिँ सुशील कोइरालाजी हारे पनि त्यो ढङ्गले जाने बेलामा एउटा समझदारीको वातावरण सिर्जना गरेर सहमति सरकार निर्माण गरौँ भन्दाखेरि त्यो बेला पनि उहाँहरूले मान्नु भएन। किनभने स्वाभाविक रूपमा चुनाव हारिसकेपछि हामी प्रतिपक्षमा बस्छौँ भनेपछि हामीले एक खालको एलायन्सद्वारा सरकार निर्माण गरेकै हो। तर अहिलेको परिस्थितिमा त सरकार ढाल्नुको पछाडि अरू कसैलाई दोष दिनुभन्दा पनि एउटा लोकप्रिय बजेट आयो, अब यही पाराको बजेट अर्को पनि आउने हो भने त हामी खतम हुन्छौँ भन्ने एक खालको रिडिङको आधारमा यो मिल्नै नसक्ने अलग ध्रुवका मान्छेहरू मिलेका छन्।
त्यसमा त अब माओवादीलाई के अब्जस र आफै सरकारमा भएको राजनैतिक दलले त त्यो बजेट त त्यो त संयुक्त बजेट हो नि, होइन र?
बुझे, संयुक्त बजेट आउँदा आउँदा पनि नेतृत्व कसले गरेको थियो भन्ने कुरो प्रधान हुन्छ होइन। र जहिले पनि जब जब एमालेको नेतृत्वमा सरकार बन्छ तब तब जनप्रिय, लोकप्रिय र एउटा विकासप्रेमी बजेटहरू आउँछन्। र त्यसरी आउँदाखेरि राजनीतिमा कस्तो भने हामी एउटा परिपक्व राजनीतिक चाहिँ को हिसाबले सोच्ने क्षमताको अभावको कारण अथवा सङ्कीर्ण सोचको कारण यस्ता बजेटहरूको विषयलाई लिएर पनि यसरी चाहिँ के भन्छ अनर्गल गर्ने, यो के सफलै हुन सक्दैन, यो कार्य पनि हुन सक्दैन भन्ने ढङ्गले प्रस्तुत हुने र यही बिचमा केही चलखेल खेलेर गरेर चाहिँ यो अहिलेको सरकार
तपाईँले भने जस्तो अब एमालेको सरकार त्यस्तो दुर्लभ बन्ने पनि होइन। तपाईँले इतिहास हेर्नु हो भने 47 साल यता एमालेको नेतृत्व अथवा एमाले सहभागी भएर 16 पटकसम्म सरकारमा गएको रहेछ। भने पछाडि ती 16 पटकको बजेट र त्यसको तामझामबाट अरू तर्सिएर त्यसलाई गिराएको भन्ने अर्थ निकाल्ने।
होइन होइन, यस्तो छ। जस्तो के भन्छ 51 सालको जुन चाहिँ एउटा अल्पमतकै भए पनि होइन, ठुलो दल हुनुको नाताले त्यो अल्पमतकै भए पनि चाहिँ सरकार बन्यो। त्यो बेलामा एउटा लोकप्रिय बजेट आयो। त्यसको एउटा चाहिँ असल चाहिँ बजार व्यवस्थापन भनौँ, राजनीतिको बजार व्यवस्थापन भइराखेकै छ। र अहिले पनि यसले पनि ठुलो मार्केट लिइरहेको एउटा चाहिँ लोकप्रियता हासिल गरिरहेको बेलामा एउटा राजनीतिक सङ्कीर्णताको कारण यो सरकार ढलेको हो भन्ने मलाई लाग्छ, ढाल्ने काम भएको हो भन्ने लाग्छ।
तर त्यसका लागि त प्रमुख कारण भनेको उच्चस्तरीय राजनैतिक संयन्त्रको संयोजक आफै पुष्पकमल दाहाल र सत्ता साझेदार प्रमुख घटक नेकपा माओवादी केन्द्र अड्याउन नसक्नु त तपाईँहरूको दोषी हुने। त्यति मात्रै होइन, माधव कुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले पार्टीकरण भयो भनेर अरूले लगाएको आरोपलाई पार्टीकरण होइन गुटकरण भयो भनेर भन्नु भने त
होइन यस्तो छ, होइन यस्तो छ, बुझ्यो, यस्तो छ। कहिलेकाहीँ के हुन्छ भने अघि उहाँले भने जस्तै एउटा उखान छ के, यो नाच्न नजाने आँगन टेढो भन्नुभयो उहाँले। नाच्न नजाने आँगन टेढो होइन, हामीले आफ्नो हैसियत नबुझ्दाखेरि कहिलेकाहीँ त्यस्ता खालको विचलनहरू आउँछन्। कहिलेकाहीँ कस्तो भने कोइली असाध्यै चलाक पन्छीभित्र पर्छ, तर कहिलेकाहीँ उसले झुकेर आफ्नै वृष्टि ठुङ्छ। त्यस्तै भएको थियो अहिलेको आफूभित्रकै चाहिँ गुटगत भयो भन्ने कुरा चाहिँ आफूले आफ्नो हैसियत नबुझ्नु, आफ्नो औकात थाहा नपाउनु जस्ता कुरा हुन्थ्यो।
अझै चाहिँ यो बजेटसँग जोडिएर अरूले होइन स्वयं कङ्ग्रेसीहरूले पनि भन्ने गरेका छन्।
त्यो सेल्फ सेन्टर्ड हुनुभएको छ उहाँहरू। बजेट कार्यान्वयन हुन ठुलो समस्या आउनेवाला छ यो देशमा। उहाँहरूले एक दुईटा राम्रो काम पनि गर्नुभएको छ, राम्रोलाई नराम्रो भन्नु पनि हुँदैन। कर्मचारीको तलब बढाउनु भयो, सामाजिक न्यायको क्षेत्र सुरक्षा भत्ता बढाउनु भयो, त्यो राम्रो हो।
सुरक्षा भत्ता
तर अहिले संविधान कार्यान्वयन गर्ने बेलामा संसदको पैसा बढाउनु, स्थानीय निकाय छैन त्यहाँ पैसा बढाउनु, यो खालि लोकप्रियताको लागि गरिएको हो। यो बजेट कार्यान्वयन हुने अवस्थामा पनि छैन, बजेट डिफिसिट छ, पैसै पुग्दैन। विदेशबाट आउने पैसाहरू धेरै आश गर्नुभएको छ, त्यति आउन सक्ने अवस्था पनि छैन। देशको आर्थिक अवस्था अनुसारको बजेट ल्याएको भए राम्रो हुन्थ्यो, यथार्थपरक बजेट छैन यो। अर्को कुरा के छ भने यो बजेटको कारणले सरकार खस्ने होइन नि, बजेटभन्दा अगाडि नै सरकार ढल्दै थियो। उहाँहरूको आफ्नो आन्तरिक
अगाडि नै ढल्दै पनि त्यो नीति तथा कार्यक्रम ल्याउनु ठिक्क अघिल्लो दिन कस्तो संयोग।
त्यही त उहाँहरूको आन्तरिक
वैशाख 23 गते सत्ता छोड्ने भनेर नेकपा माओवादी त्यति बेला तात्कालीन एकीकृत माओवादीले भन्नुका पछाडि त्यसको भोलिपल्ट नीति तथा कार्यक्रम आउँदै थियो भनेको त्यहाँ मार्फत नै अब केही न केही यस्ता लोकप्रिय कुरा आउँदैछन्, त्यसलाई रोक्न सकियोस् भन्ने प्रयोजन।
होइन, त्यो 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 बजेटकै कारणले हो भने माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रका अध्यक्षजी र एमाले पार्टीका नेताहरूसँग जुन सहमति भयो, नबुन्दे सहमति भयो, भद्र सहमति भयो, त्यसपछि त टिक्यो नि गभर्मेन्ट। बजेटको कारण भएको भए त टिक्दैन थियो। उहाँहरूको आन्तरिक कोअर्डिनेसन आपसमा मिल्न नसक्ने, अनि उहाँले भनेको कुरा ठिक हो, आफ्नो हैसियत नबुझ्ने, अनि एकलौटी ढङ्गले गभर्मेन्ट सञ्चालन गरेपछि सहयात्री पार्टीहरू त अब एलायन्स त बनिरहन सक्दैन नि। संयुक्त सरकार हो भने सबैको भावनालाई समेटेर अगाडि बढ्नुपर्छ। उहाँहरूले यो गभर्मेन्ट चलाउने कोसिस कसरी गर्नु भने एकलौटी। अझ त म के भन्छु भने भन्ने मैले एउटा आर्टिकल पनि तपाईँको नागरिकमा लेखेका थिएँ, नेसनको स्ट्रेन्थ के हो? नेसनको स्ट्रेन्थ त एकतामा हुन्छ, एकता नै बल हो। त्यो कुरालाई पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी बिर्स्नु हो र यो देशलाई, देशको राष्ट्रवादलाई साम्प्रदायिक राष्ट्रवादतिर लग्नुभयो। अनि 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 एकलौटी ढङ्गले सरकार सञ्चालन गर्ने, आफ्नो एलायन्स पार्टनरलाई पनि विश्वासमा लिन नसक्ने, एउटा पक्ष जो तराईको ठुलो भूभागले भनेको कुराहरू सम्बोधन नगर्ने, सम्बोधन गर्न पनि नचाहने,
तपाईँले भनेको त्यो अन्धराष्ट्रवाद भने चाहिँ नाकाबन्दीको विरोध गर्नु, त्यसको डटेर सामना गर्नु अन्धराष्ट्रवाद
अन्धराष्ट्रवाद त राम्रै कुरा हो, साम्प्रदायिक राष्ट्रवाद हो।
होइन। त्यही त तपाईँको दृष्टिमा साम्प्रदायिक राष्ट्रवाद चाहिँ नाकाबन्दीको डटेर सामना गर्नु, त्यस पछाडि चीनसँग वाणिज्य तथा पारवहन सन्धि गर्नु, त्यसै गरी रेल सञ्जाल लगायतका विषयहरू ल्याउनु चाहिँ
अब नाकाबन्दीलाई डटेर कसरी सामना गर्नुभयो? जुन ठाउँमा आन्दोलनकारीको उपस्थिति बढी थियो त्यहाँबाट सामान आएन, जुन ठाउँमा उपस्थिति कम थियो त्यहाँबाट त आइरहेको थियो नि सामान। यो सत्यलाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ? विराटनगरमा उपस्थिति कम थियो, आइरहेको थियो सामान। नेपालगञ्जमा उपस्थिति कम थियो, आइरहेको थियो सामान। सुदूरपश्चिमको नाकाहरूबाट आइरहेको थियो सामान। भैरहवामा उपस्थिति कम भएको बेलामा आइरहेको थियो सामान। यो सत्यलाई इन्कार गर्नुहुन्छ?
आन्दोलनकारीको उपस्थिति जुन ठाउँमा बढी थियो त्यहाँबाट समाधान आएन। त्यो आन्तरिक समस्यालाई समाधान गर्न नचाहने
यो प्रश्न आन्तरिक मात्रै हो कि होइन भन्ने प्रश्न होला। यसमा हुन त अब कृपासुरजी आफै हुनुहुन्छ, उहाँसँगै सोध्नु वाञ्छनीय हुन्छ होला। तपाईँ आफै मन्त्री हुँदाखेरि सुरु भएको यो समस्या हो, यो आन्तरिक मात्रै थियो नाकाबन्दीको समस्या
यो के न्यु पाउँ कनिका बुकाउँ उखान छ नि होइन। अब न्यु खोजिरहेको अवस्थामा अलिकति सजिलो भयो। जसले नाकाबन्दी गर्न चाहेको थियो हाम्रै तर्फबाट चाहिँ अलिकति त्यसलाई चाहिँ सहजता दिने काम भएपछि अब त्यो त स्वाभाविक रूपले आन्दोलनले रोजेको भन्ने भयो, तर आन्दोलनलाई सहयोग अन्तैबाट भयो र त्यसको प्रतिस्वरूप नाकाबन्दी भएकै हो।
होइन?
र अब नदिँदा पनि अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा चाहिँ पक्ष राष्ट्र भएको नाताले, सही गरेको नाताले, नेपाल पनि त्यो देशको पक्ष राष्ट्र भएको नाताले यस्तो कुराहरू रोकेर रोक्न सकिँदैन।
अब नाकाबन्दीको सामना गऱ्यौँ, डटेर सामना गऱ्यौँ भन्छ नि, के हो त्यसको प्रयोजन चाहिँ?
यस्तो कुराहरू निर्बाध रूपमा पठाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि यसो घरिघरि छोडिदिए जस्तो गर्ने अनि बाँकी चाहिँ नि अब हाम्रो खपत मार्केटले चाहने आवश्यक पर्ने चिजभन्दा कम मात्रामा यसो बेला बेला छोडे जस्तो गर्ने होइन, छोडिरहेकै छ, कहाँ नाकाबन्दी छ र उनीहरूकैले रोकेको छ भन्ने यस्तो यस्तो कुराले चाहिँ घर गऱ्यो भन्ने मलाई लाग्छ।
तपाईँले सङ्केत गर्नुभएको त्यो नस्ल राष्ट्रवाद चाहिँ के?
होइन। राजनेताले सबको बारेमा सोच्ने हो कि होइन? एउटाको आफ्नो कम्युनिटीको बारेमा मात्रै सोच्ने, आफ्नो कम्युनिटी बाहेकको समस्या जुन छ देशभित्र त्यसलाई समस्याको रूपमा नहेर्ने, त्यसको समाधान दिन नसक्ने, अनि जो जो जुन जुन नेतृत्वले समाधान दिन सक्दैन त्यो त आफै समस्या हुन्छ नि।
होइन, यो बोल्दा बोल्दै क्रस पनि गर्नु पाउँछ।
यही अन्तर्क्रियाको सौन्दर्य नै त्यही हो
ए बुझेँ। ल अब यसमा चाहिँ कस्तो छ भने सरी, अब हाम्रो देशको मूल कानुन संविधानले त्यहाँ काहीँ कतै कसैलाई पनि समानतामा आधारित सामाजिक न्याय होइन, एउटा सार्वभौम सत्ता नेपाली जनतामा निहित सबै कुरा गरेको छ यसले। अब धारा 16देखि 46 47सम्म त अब मौलिक हक अधिकार मात्रै छ। अब अहिलेसम्मकै सबभन्दा उत्कृष्ट संविधान, बढी बहुमतले 90%ले चाहिँ भन्दा बढीले चाहिँ यसलाई एग्री गरेको संविधान। यति हुँदा हुँदै पनि के छ भने यसले तिन चारवटा कुरा स्वीकार्दैन। सबै खालका क्षेत्रीयवाद यसले स्वीकार्दैन, सबै खालका चाहिँ तपाईँको चाहिँ जातीय अतिवाद यसले स्वीकार्दैन, धार्मिक अतिवाद यसले स्वीकार्दैन, राजनीतिक अतिवाद वा उग्रवाद पनि यसले स्वीकार्दैन। अर्थ सबै छ त त्यहाँभित्र। अनि संविधानमा यो भएन त्यो भएन भनेर मुलुकलाई चाहिँ के युनाइट गर्न छोडेर यो विविधताभित्रको एकतालाई जीवन्त राख्न छोडेर हामीले हाम्रो घरभित्र के आगो बालेर घर डलाएर चाहिँ खरानी चाहिँ हामीले आवश्यकता हो खरानीको, यस्तो प्रवृत्ति हाबी भएको हुनाले त्यसलाई
होइन? प्रश्न जुन दिन संविधान जारी हुँदै थियो, गणितीय रूपमा 90-91% अनुमोदनमा त्यो 66% नै पर्याप्त हुन्छ त्यो सङ्ख्याको दृष्टिकोणले। तर प्रश्न त्यही दिन र यही संविधान प्रतिको अस्वीकारमा भनौँ, बुझेर भनौँ, आवेगमा भनौँ, चेतनामा भनौँ, उत्तेजनामा भनौँ, 54 जनाले शहादत प्राप्त गरेका छन्।
बुझेँ। संविधान
संविधान जारी भइरहँदा, खुसियाली मनाइरहँदा त्यही दिन कालो दिवस भनेर संविधानका प्रति पनि जलाइएको छ। अब ती विषयलाई चाहिँ अनदेखा गर्ने
होइन, म भन्छु यस्ता सबै खाले समस्या हाम्रो भित्री आत्मादेखि नै आएको समस्या हो भने त्यो समाधान निस्किन्छ। काहीँ कतैबाट इन्जेक्ट भयो भने त जति गरे पनि हुँदैन नि। जस्तो चौरासीजी र म हामी दुईजना मात्रै झगडा भएको भने हामी दुईजना एकैछिन मिल्न सकिन्छ, एकदम एक एक अर्कोलाई रियलाइज गरेर त्यो मिल्छ। तर उहाँलाई अर्कैले बुझेको छ, मलाई अर्कैले बुझेको छैन, हामीले मिल्नै दिँदैन। भएको यस्तो हो भन्ने मलाई लाग्छ, यदि म गलत छैन भने।
चौरासीजी,
हजुर,
अब त्यो मौलिक भन्दा पनि यो त प्रायोजित हो भन्ने ढङ्गबाट चर्चा गर्दै हुनुहुन्छ।
प्रायोजित कसरी हो भन्नु न।
त्यो त व्यवहारले
मधेसका बासिन्दा नेपाली नागरिक हुन् कि होइनन्? मधेस नेपालको सिमानाभित्र पर्छ कि पर्दैन? मधेसलाई पावर सेपरेसन गर्दाखेरि अरूतिरबाट इन्जेक्ट भएको हो भन्ने डेली ठिक छ। सार्वभौम सत्ता कसमा निहित हुन्छ? जनतामा हुन्छ। जनताको प्रतिनिधि सांसद हुन्, सभासद हुन्। सभासदले बेलामा बोलिदिएन भने जनता आफै उठेका छन् नि। संविधान बन्ने बेलाको तपाईँ जुन बेला यो मस्यौदा लिएर सभासदहरू गाउँ जिल्ला जिल्लामा जानुभयो, त्यो बेला मधेसका नेताहरू त गइसकेका थिएन नि। मधेस तातो भएपछि मधेसवादी दलका नेताहरू गएका हुन्, याद गर्नु न तपाईँ।
पावर डेलिगेट गर्नेले आफै सडकमा आइसकेपछि पनि त्यसको सम्बोधन नगर्ने, कहिले मानव उसलाई श्रृङ्खला बनाएको छ त्यसलाई मानव माखे साङ्लो भन्ने, कहिले मान्छे मरिरहेछन् 5-7वटा आँप झर्दैमा के हुन्छ भन्ने, यो उखान टुक्काले र हल्को ढङ्गको कमेन्ट गर्ने नेतृत्वले कमेन्ट गर्छ भने, प्रधानमन्त्रीले कमेन्ट गर्छन् भने देशमा संशय बढ्दैन।
त्यही कारणले यो सरकारको विकल्प खोजिएको हो,
त्यो पनि कारण हो नि। काङ्ग्रेसको र उहाँले अघि नै भन्नुभयो नि, काङ्ग्रेसले सहमतीय सरकारमा सहयोग गरेन, सहमतीय सरकारमा आएन। सम्मान्य सुशील कोइराला प्रधानमन्त्री भएको बेला एमालेसँग जुन गभर्मेन्टको डिफरेन्स बढ्यो, काङ्ग्रेसको गभर्मेन्टभित्र बसेर पनि असहयोग गर्ने, भूकम्प प्राधिकरण विधेयक खसाइदिने लगायत लगायत।
अब यस्तो यस्तो त्यसमा यस्तो छ, होइन मैले बुझेँ, मान्छे अब पछि आउनु होला, पछि आउनु होला अलिकति, म भन्दैछु
मलाई बोल्न दिनु न, मलाई कृपा सरजी मलाई बोल्न दिनु, अनि बोल्नु होला। अनि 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 त्यस्तो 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 अवस्थामा काङ्ग्रेसको र एमालेको फन्डामेन्टल कुराहरूमा धेरै कुराहरूमा मतभिन्नता भयो। तपाईँ याद गर्नुहोस्, मधेसवादी दलहरूले 7 दिन टाइम माग्दै थिए वार्ताको लागि। सम्मान्य त्यति बेलाका सामान्य प्रधानमन्त्री सुशील कोइरालाजी समय दिन तयार हुनुहुन्थ्यो, एमाले मानेन। काङ्ग्रेसको घाँटीमा तरवार लट्किरहेको थियो, संविधान जारी गर्दैन भने सधैँको लागि काङ्ग्रेसको मान्यता समाप्त हुन्छ।
आफ्नो वैधानिकताको।
काङ्ग्रेसले आफ्नो अधिवेशन समयमा गर्न सकेको थिएन। अलिकति टाइम बढाइदिउँ न यो संविधान संशोधन गरेर भन्दा पनि एमाले मानेन। घाँटीमा तरवार राखेर या त संविधान जारी गर्नुहोस्, होइन भने आफ्नो मान्यता समाप्त गर्नुहोस्। यस्ता धेरै कुरामा मधेसलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस अलि लिबरल थियो, संविधान बनाउने कुरामा मतभिन्नता थिएन। तर 10 दिन 20 दिन डिटेन गर्दाखेरि 10 दिन 20 दिन टाइम बढाएर समाधान निस्किन्छ भने राष्ट्रिय एकता बलियो गर्नको लागि सबैको आवाज सम्बोधन गर्नुपर्ने हो कि होइन? संविधानमा गर्न सकिएन नि, अहिले पनि समस्या छ। आखिर त्यो नगर्दासम्म राष्ट्रिय एकता त बलियो हुँदैन।
शेर्पाजी,
यस्तो छ, जस्तो कि वास्तवमा आम नेपाली जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा देशको मूल कानुन संविधान बन्नुपर्छ, त्यही ढङ्गले आएको छ। तर यो अचुक औषधि यो कहिले नबदल्ने त होइन नि। भइरहेको उपलब्धिलाई संस्थागत गर्दै, त्यसलाई व्यवहारमा लागू गर्दै, देखेको कमी कमजोरीलाई त एउटा वैधानिक विधि पद्धतिबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो नि त। अनि यसको विकल्प भनेको आन्दोलन, यसको विकल्प भनेको जलाउनु। म त भन्थेँ पञ्चायत कालमा भएदेखि सबै अराष्ट्रिय तत्त्व हुन्थ्यो। यो त लोकतन्त्रको सुन्दर पक्ष भनेको के भने विरोध गर्न पाउँछन् त।
त्यसैले त एमालेलाई महेन्द्रीय राष्ट्रवादी पार्टी भन्ने गर्छन् त, पटक पटक त्यसलाई उद्धरण गर्ने भए
होइन होइन त्यस होइन, यस्तो छ। त्यसमा कस्तो छ भने अब राम्रो काम त सबैको लिनु पऱ्यो नि। तपाईँको असल कुरा मैले लिँदा के म टिकरमा यात्री भइहाल्छु? चौरासीजीको कुनै कुरा मैले राम्रो रहेछ त्यसलाई राम्रो भने म चौरासी भइहालेँ त। अथवा मेरो राम्रो कुरा तपाईँहरूले ग्रहण गर्दाखेरि मै भइहाल्नु भयो त, त्यो त होइन नि। असल कुराको, राम्रो कुराको चाहिँ प्रशंसा पनि गर्नुपर्छ, अवलम्बन पनि गर्नुपर्छ। र मुलुक अहिले चाहिँ तपाईँको चाहिँ एउटा अग्रगति दिने बेलामा होइन, छलाङमा काम गर्ने भन्छ नि अझ। अब छलाङमा काम गर्ने साथीहरूसँग अब उहाँहरूको चाहिँ गठजोड भइरहेछ।
गठजोड हुँदैछ।
अनि अस्ति त्यहाँ कुरा पनि उठ्यो, अब दुइटै बन्दुके सँगै भेला भएको छ, एउटा जङ्गलतिर बन्दुक चलाउने, एउटा सत्तामा बसेर बन्दुक चलाउने भेला भएको छ। अब कति दिन जान्छ हामी हेर्न बाँकी छ, जात्रा देखिहालिन्छ, धेरै लाग्दैन। किनभने यो हङ पार्लियामेन्टको विशेषै त्यस्तो, त्यो धेरै लाग्दैन, हेर्न मात्रै बाँकी, पर्खन मात्रै बाँकी हो। र कस्तो रहेछ भने अब यो सँगै जाने कुरा पनि नेतृत्व गर्नेले राम्रो चाहँदा चाहँदा पनि नहुनेछ कि। कस्तो भने तपाईँहरूले एउटा केटाकेटीको बानी, के केटाकेटीको बानी कस्तो हुन्छ नि, भुइँमा राखेको च्यार च्यार कराइरहन्छ, काखमा राखेको दिशा पेसा मात्रै गरिदिन्छ, केही गरेर पनि धर्न पाएँ होइन।
यो
यस्तो स्थितिले पनि अलिकति समझदारीकोमा चाहिँ दूरी बढ्नु, त्यही बेलामा अब के भन्छ फेरि उखान टोको उखान टोको भन्नु चौरासीजीले, अब घोरली हराउनु स्याल कराउनु भने जस्तो यही बेलामा विभिन्न चलखेल पनि भयो भन्नु र स्थिति पनि त्यही बन्नुले चाहिँ काहीँ कतै उहाँहरू पनि एउटा आत्मैदेखि वास्तवमा एउटा नेसनल फिलिङ गरेर अगाडि बढेको हो कि होइन, अथवा काहीँ कतैबाट चाहिँ यसो के भन्छ यो रबर जोडे जस्तो जोडेको हो कि भन्ने चाहिँ होइन।
तपाईँहरूको रबर कसले जोड दिएको थियो?
हाम्रो रबर त हामी दुइटै वामपन्थी धारबाट हो, वामपन्थी धारबाट भइसकेपछि हामी अनि मिलेका थियौँ, भएको थियौँ।
अनि वामपन्थी धार अलग किन भयो?
अब यस्तो छ, तपाईँ आफ्नो पालामा बोल्नुहोस्, अघि नै मैले भनेको तपाईँ आफ्नो पालामा बोल्नुहोस्, तपाईँ आफ्नो पालामा
तपाईँको रबर पनि भित्रबाट कसैले जोड दिएको थियो?
संसारको पनि एउटा सौन्दर्य हुन्छ।
बोल्नुहोस्। तपाईँले अब कतिपय कस्तो हुन्छ भने कतिपय कुराहरू पाच्य हुँदैन। तपाईँले भने जस्तो भएन भने तपाईँले पाच्य हुँदैन, तपाईँलाई प्रश्न गर्नु मन लाग्छ होइन, तर प्रश्न त उहाँबाट आउने हो, हामीले त बहस दिने हो। त मेरो बहसमा तपाईँले मतान्तर छ भने त्यसरी बहस दिनुहोस्, तर क्वेसन गर्ने भने मैले तपाईँलाई प्रश्न देखाउने तर्साउने नै होइन।
सामूहिक संवादको एउटा सौन्दर्य त्यो पनि हो, शालीनतापूर्वक प्रश्न उत्तर पनि त्यसको गुन्जाइस पनि हुन्छ
हो नि, गुन्जाइस पनि हुन्छ। अनि अब लोकतन्त्रमा आएका छौँ हामी सबै होइन, उहाँ अलिकति डेन्टपेन गर्नुभएको छ, नभए सायद समकालीन होला हामी। र म त अब प्रकृतिको विरुद्ध नजाने मान्छे, तपाईँ डेन्टपेन, तपाईँभन्दा 15 वर्ष कान्छो यहाँ सबै सेतो भइसकेपछि त माथिको त पहिल्यै भयो होला होइन। होइन, म प्रकृतिको विरुद्ध नजाने परेँ, मान्छेको आफ्नो आफ्नो चाह हो नि त। यस्तै यस्तै कुराहरूले गर्दाखेरि के हुन्छ भने वास्तवमा भारतको संविधान त अब्सोल्युट थियो, भारतमा पनि विरोध थियो नि त पहिला भारतको संविधान निर्माण हुँदा, तर 67% 66%भन्दा माथिले निर्माण गर्यो। अहिले संविधान संशोधन गर्दा गर्दा त्यहाँ पनि माग हुँदै संशोधन गर्दा त्यो अहिले रुचिरहेको छ त। अमेरिकाको जस्तोको संविधान जसले संसारलाई चाहिँ डेमोक्रेसीको चाहिँ पाठ सिकाउने होइन, विधि र कहाँ को शासनको पाठ सिकाउने, त्यो देशमा पनि त संविधान 52% मात्रै पास गरेको थियो। त अहिले 26-27 पटक संशोधन भइसक्यो, उनीहरूको चलेकै छ। हाम्रो पनि त संशोधन गरेर व्यवस्था यसमा चाहिँ विरोधै गर्नुपर्छ नि होइन। एउटा बौद्धिक बहस छलफल र विधिवत ढङ्गले आउँदाखेरि त्यो नहुने कुरो त छैन। अघि उहाँले भन्नुभयो अन्तरिम संविधान संशोधन गर्नु, अन्तरिम संविधान संशोधन गरेर काङ्ग्रेसको त्यो चाहिँ के भन्छ अधिवेशनको विषयलाई बचाउने कुरा गरेर अहिलेसम्म संविधान आउँथेन, किनभने उसको बाटो खुलिहाल्थ्यो, संविधान किन ल्याउनु पर्यो? त्यो देखेरै हामीले त्यो ब्रेक गरेको। ब्रेक गर्नुको अर्थखेरि छिटोभन्दा छिटो ल्याउनु पर्यो, किनभने त्यो 5-7 दिनभित्र चाहिँ संविधानमा त्यो व्यवस्था नभएपछि उहाँहरूको पार्टी कोल्याप्स हुनु थियो।
होइन। प्रश्न फेरि त्यस पछाडि अघिल्लो वर्ष भएको 7 बुँदेले तपाईँहरूको सरकारलाई पनि भनेको थियो संविधान जारी नहुन्जेलसम्म तपाईँहरूको नेतृत्वमा सरकार बन्दैन थियो, त्यसैले त्यसको त्यो तुलना सट्टापट्टामा त्यसले बढी काम गर्यो।
त्योभन्दा पनि अब जे भए पनि यत्रो अघिल्लो पनि संविधान सभा विफल भयो होइन, केही अब त्यसले गरेको राम्रो अघिल्लो संविधान सभाले गरेको राम्रो कामहरूलाई हामीले ओनरसिप लियौँ होइन, ओनरसिप लिएर अहिले यसलाई पूर्णता दिने काम गऱ्यौँ। यो क्रममा पनि के भने यो पटक पनि फेल हुनेवाला थियो, त त्यतिखेर हामीले एमाले बुद्धि नपुऱ्याएको भए र अरू घटकहरूले पनि बुद्धि नपुऱ्याएको।
हामी अहिले गठबन्धन फेरिने कुरा र नयाँ सरकार बन्ने कुराको चर्चा गर्दाखेरि लहरो तान्दा पहरो गर्ज्यो, तराई मधेसको आन्दोलन र संविधानको अस्वीकार्यता। अहिले अब बन्दै गरेको गठबन्धनले के ब्लु प्रिन्ट दियो त? तराई मधेसको समस्यालाई कसरी समाधान गर्ने भन्ने ब्लु प्रिन्ट त आएको छैन।
आउँदैछ, कार्यदलले काम गर्दैछ र तराई मधेसको समस्या समाधान गर्नुको कुनै विकल्प छैन। यो देशलाई शान्ति र स्थिरता चाहिएको छ र त्यो दिशामा सरकारले काम गर्न सकेन भने यो सरकारको पनि औचित्य रहँदैन।
तर एमालेको अनुपस्थितिमा अथवा उसको अस्वीकृतिमा त संविधान संशोधन हुन सक्दैन।
त्यसैले होइन, अरू सबै पार्टीहरू सहमत भइसकेपछि एमाले पनि त्योभन्दा बाहिर रहन सक्ने अवस्था छैन नि। नेसनको समस्या समाधान गर्नको लागि कुनै सहमति हुन्छ भने एमाले म सहयोग गर्दैन, यो संविधान संशोधन गर्दैन भनेर बाहिर बस्न सक्दैन नि। उसले पनि रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ नि। विपक्षमा बस्दा बस्दै, प्रतिपक्षमा बस्दा बस्दै उसको पनि दायित्व हो नि समस्याको समाधान। उसले अग्रसरता लिन सक्ने अवस्था थियो, उसको इनिसिएसनमा यो समस्याहरू समाधान हुन सक्थ्यो। त्यसको सबभन्दा ठुलो क्रेडिट पाउने अवस्था हुँदाहुँदै पनि त्यसले प्रधानमन्त्रीले सामान्य केपी ओलीजीले उपयोग गर्न सक्नु भएन। उहाँको इनिसिएसनमा धेरै सम्भावना थियो। कार्यदलले त सबै काम गरिसकेका थियो। कार्यदलबाट सबै सहमति भइसकेर आन्दोलन को समस्या समाधान हुनको लागि शीर्ष नेताहरूको बीचमा जाँदाखेरि एमालेका नेताहरूले प्रधानमन्त्रीले यो कुरा, एमालेको नेताहरूभन्दा म प्रधानमन्त्रीलाई भन्छु, उहाँ पटक्कै केही पनि मान्न तयार नभएपछि फेरि बाँडिएको हो। तपाईँ याद गर्नुहोस् न, एकचोटि उहाँले चिठी लेखेपछि पत्र लेख्नुभयो, वार्तामा बोलाउनु भयो, सहमति हुने अवस्था बन्यो। सुनसरीमा गएर एक इन्ची पनि, एक गाउँ पनि, एक वडा पनि दिइँदैन भन्नुभयो। को हुनुहुन्छ उहाँ दिने? नेसन त सबको हो नि। आन्दोलनकारीको पनि जायज कुराहरू सुन्नुपर्छ र
आन्दोलनकारीमा यस्तो छ यात्रीजी, आन्दोलनकारी कसो मुन्डै काटेर दिए मात्रै खुसी हुने, अरू अरू कुरामा नहुने।
नाजायज कुरा
अब
कोसिस गरिएको देखिएन नि त।
हामी तराईलाई नेपाल होइन भनेको छैनौँ, तराईमा बस्ने नागरिकहरू नेपाली होइनन् भनेको छैनौँ। तर के छ भने ज्वाइँ भान्जालाई त नागरिकता दिन सकिँदैन नि,
कसले ल्याएको यो ज्वाइँ भान्जालाई नागरिकता दिने कुरा?
होइन होइन, ज्वाइँ र भान्जालाई नागरिकता दिन सक्छ, पछिल्लो दिइआएका छ।
म पछिल्लो संविधान सभा, सुन्नु न, म पछिल्लो संविधान सभामा थिएँ। ज्वाइँ भान्जालाई नागरिकता दिने कुराहरू महिला एक्टिभिस्टहरूले ल्याएको होइन, मधेसमा त्यो चाहेको हो। मधेसमा त सबभन्दा बढी बिहाबारीको सम्बन्ध छ भारत र नेपाली नागरिकको बिचमा।
ए होइन होइन, बिहा गरेको त पाइहाल्छ, जहाँ पनि बोलेको पाउनु पाउने भयो,
अनि मधेसले कहिले पनि ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने चाहेको होइन। तपाईँ त्यति बेलाका सांसद त सभासदहरूलाई सोध्नु, महिला एक्टिभिस्टहरूले ल्याएको थियो, काठमाडौँको मान्छेहरूले चाहेर आएको थियो। छोरी बाहिर जाने, बिहा गर्ने अनि यहीँ बस्नुपर्ने, त्यसको लागि ल्याएको हो नि।
त्यो त देशैभरिको समस्या हो।
सोला तर मधेसमा ज्वाइँलाई घरमा ल्याएर एउटा भएको दुईटा कोठामा एउटा कोठामा ज्वाइँलाई दिने पक्षमा मधेसको नागरिकहरू थिएनन्।
अब मधेसमा त छैन भनेर होइन, छ।
हामी विरोध गरेका हौँ त्यो कुराको।
तपाईँ अब आत्मसाक्षी राखेर छातीमा हात राखेर बोल्नुपर्छ होइन। ज्वाइँ भान्जाहरूले नागरिकता पाएकै कारणले उनीहरूले उछालेको कुरा हो यो। वास्तविक तराईवासीहरू त पछाडि छन्।
हामी चाहेको होइन हो, हामी नचाहँदा चाहँदै आएको हो त्यो।
यो संवादलाई हामी अझै जारी राखौँ। कार्यक्रम पावर भ्युजको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता अजय चौरासिया र एमाले नेता कृपासुर शेर्पासँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम पावर भ्युजको आजको श्रृङ्खलामा हामी नयाँ गठबन्धन निर्माणको सङ्घार र पछिल्लो गठबन्धनसँग रहेका गुनासा, संशय र अब आउने गठबन्धनका कार्यभार लगायतका विषयमा संवाद गरिरहेका छौँ। नेकपा एमालेका नेता कृपासुर शेर्पा र नेपाली कङ्ग्रेसका नेता अजय चौरासियासँग दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म कृपासुरजीसँग आउँछु।
धन्यवाद। हजुर,
यो गठबन्धनको चाहिँ अब आउने गठबन्धनका तपाईँले देख्दाखेरि चाहिँ चुनौती के हुन् नयाँ बन्ने सरकारको?
सबभन्दा पहिलो चुनौती त अब संविधानको कार्यान्वयन र तराई मधेसले उठाएको समस्याको समाधान।
त्यो त अहिलेकै एमालेको नेतृत्वले गरेन भने
त्यति मात्रै आदिवासी जनजातिको सवाल उनीहरूले गर्छु भनेर चाहिँ उहाँ अरू बेला बहिष्कार गर्नेहरू त्यो बेला आएर ट्याक्कै मतदान गर्ने तयारी भएर आइरहेछन्। प्रधानमन्त्रीको चुनावमा आए, अहिले पनि प्रधानमन्त्रीको चाहिँ अविश्वासको प्रस्ताव बेला उपस्थित भए र संविधानलाई त उसले स्वीकार्यो नि, तर केही विमति होला होलान्, त्यो त बसेरै विधिवत रूपले नै त्यसको व्यवस्थापन गर्न सकिन्छ नि। त्यसलाई अनेक ढङ्गले उछालेर चाहिँ क्षेत्रीय जातीय नारा लगाइरहनु जरुरी छैन, किनभने नेपाल 125वटा जाति 123 भाषा भएको देश हो। यी सबैलाई चाहिँ अलग अलग राज्य दिन सकिँदैन।
प्रश्न त्यो यो तपाईँले तातो बहसको 4-5 वर्ष पुरानो कुरामा जानुभयो के
हामी केन्द्रीकृत बुझेँ, एकात्मक र केन्द्रीकृत शासन प्रणालीकै कारण शोषण दमन उत्पीडन विभेदमा परेको अनुभूति गरेकाहरूले वास्तवमा हामीलाई हाम्रो पहिचानसहितको पहुँच र प्रतिनिधित्व राज्यमा सुनिश्चित हुनु पर्यो भन्ने मुद्दाहरूको उठान हुँदा हुँदै हुँदै यो अवस्थामा आएको हो नि त। त्यही भएर अहिले समानतामा आधारित समानुपातिक समावेशको सिद्धान्त आएको छ। पछि परेका लोपोन्मुख चाहिँ तपाईँको अल्पसङ्ख्यक त थारू मधेसीदेखि लिएर मुस्लिमदेखि लिएर पिछडा क्षेत्र वर्ग समुदाय आदिवासी जनजाति महिला दलित यी सबैलाई कसरी चाहिँ राज्यमा मेनस्ट्रिम गर्न सकिन्छ भन्ने पाटोबाट त संविधान त आएको छ, सबैलाई समाधान भएको छ। केही कुराहरू नमिलेको होला त के भन्छ संविधान जलाउनै पर्ने, विरोधी गर्नुपर्ने, विरोधी गर्नुपर्ने ढङ्गले आउनुहुन्थेन।
होइन, मैले अझ नयाँ बन्ने सरकारको चुनौतीको कुरा गरेँ।
त्यही भएको हुनाले यस्ता यस्तै समस्यालाई सधैँ बल्झाइरहेको भने उहाँहरूलाई पनि चुनौती छ, संविधान कार्यान्वयनको पाटोमा चुनौती छ। र त्यति मात्र होइन, उहाँहरूको पनि गठबन्धन निकै ठुलै ताती नै छ। अब हाम्रै 12-13वटा थियो, अब उहाँ अब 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 अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यस्तै त्यस्तै परिरहेको छ, त्यति सजिलो छैन।
6 जना उप प्रधानमन्त्रीलाई उछिन्ला जस्तो छ।
किनभने हामीले त भनेको छौँ यो सधैँ यो हङ पार्लियामेन्ट भएर जति देउराली उति पाती गरेर मिलाउनु पर्ने अवस्था आएको हुनाले म चाहिँ के भन्छु भने
केपी ओलीजीको निकै निकै ठुलो सङ्गत रहेछ उखान तुक्काको कारणले।
होइन होइन होइन, नेपाली मोहबाट पढेकोहरूले आउँछ, उहाँहरूलाई सयारी कति आउँछ, त्यो उखान टुक्कासँगै सम्बन्धित हो नि। हामीलाई सयारी आउँदैन, अब साथीभाइले भनेकै सुनेको आधारमा केही भन्यो भने अर्कै पाटो हो।
त्यसो भएको हुनाले जति देउराली उति पाती गर्न सकिँदैन। तर के छ भने विन विन सिचुएसनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने पाटोबाट सरकारले काम गर्नुपर्छ। हामी एउटा देशको धरातले यथार्थ बुझेको चाहिँ एउटा जीवन्त पार्टीको हैसियतले हामी एउटा असल प्रतिपक्षको हैसियतले हामी काम गर्छौँ। जहाँ जब जब राष्ट्रियता माथि सार्वभौम सत्तामाथि दायाँ बायाँ हुने स्थिति आयो भने त्यो बेला हाम्रो खबरदारी हुन्छ। अरू त सरकारहरू निरन्तर चलिरहने हुन् र प्रतिपक्षले त्यसलाई असल भूमिका निभाएर सही ट्र्याकमा हिँड्ने जिम्मेवारी अहिले हामीलाई आएको छ।
अहिलेको चुनौती चाहिँ सबभन्दा बढी हेर्दा तपाईँले भन्न त भन्नुभयो तराई मधेसको अस्वीकार्यता, केपी ओलीले छोड्नुपर्छ भन्ने एकसूत्रीय माग जस्तो भएको थियो, तर तपाईँले ट्विटर फेसबुक हेर्नुभयो भने राष्ट्रव्यापी रूपमा केपी ओली सत्तामा हुनुभन्दा अहिले बाहिरिएपछि भनौँ कामचलाउ अवस्थामा हुँदा उनको लोकप्रियता झन् झन् बढेको छ।
को छ, कसले ट्विटर फेसबुकहरू सामाजिक होइन, कसले प्रयोग गरिरहेछन् बढी?
तपाईँले फेरि त्यही उही नस्लवादी उही एउटै सम्प्रदायका भन्नुहोला।
अनि त्यो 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 त्यो
हामीले संवादमा ल्याउने कङ्ग्रेसका पात्रहरूले पनि माओवादीका पात्रहरूले पनि केपी ओली सरकारको प्रशंसा गरिरहेछ।
होइन, किन गरेको होला? एउटा कम्युनिटीको वकालत गरेपछि त्यो कम्युनिटीले पनि उहाँको पक्ष पोषण त गर्ने नै भयो नि।
खै थाहा छैन।
समग्र राष्ट्रिय कन्टेस्टमा तपाईँले एकछिन
होइन, देशको कानुन कार्यान्वयन गर्दा, संविधान कार्यान्वयन गर्दा कहाँनिर चाहिँ तपाईँको चाहिँ कम्युनिटीमा कहाँ नस्लवादी कुरा गर्यो?
कहाँनिर कार्यान्वयन गर्नुभयो देशको कानुन? तपाईँले तपाईँ जुन संविधान
नस्लवादी कुरा त तराईवालाले गरेको छ। क्षेत्रीयवादी राष्ट्रलाई विखण्डन गर्ने कुरा त तपाईँ गरिरहनु भएको छ।
जुन संविधानमा तपाईँ शपथ खानु भएको छ, संघीयताको व्यवस्था त्यो संविधानमा छ, तपाईँ यसलाई खसीको टाउको राखेर यो चल्दैन भएर यो संघीयता मन नपराएको कुरा गर्न पाउँछ प्रधानमन्त्रीले?
मधेस यो देश मधेसीको मात्रै हो होइन, मुलुक मधेसीको मात्रै हो क्या? अरू नागरिक होइन।
अरूले त भने प्रधानमन्त्रीले, अरूले भने प्रधानमन्त्रीले नै संघीयताको खिलाफमा बोल्न मिल्छ?
कसरी कहाँनिर भने संघीयताको संविधानमा सही गर्ने मान्छेले कसरी संघीयताको विरोध गर्छ?
होइन, सङ्घीयताको विषयमा उहाँले दिएको अभिव्यक्ति के भने यो सङ्घीयता भने चाहिँ बोकाको टाउकामा भैँसीको सिङ जस्तो भएको छ भनेर भन्नुभएको अभिव्यक्तिलाई सङ्केत गर्नुभएको।
होइन, सम्पूर्ण मधेसी एक प्रदेश नभएको कारणले विरोध गरिरहनु भएको छ।
प्रधानमन्त्रीको त्यो बोल्नु उचित थियो होइन? प्रधानमन्त्री जुन संविधानको शपथ खानु भएको छ, जुन संविधानमा भएको व्यवस्थाहरू कार्यान्वयन गर्नुपर्ने उहाँको सबभन्दा ठुलो दायित्व हो, उहाँले नै त्यो संहिताको विरुद्धमा बोल्न पाउनुहुन्छ?
कहाँ बोल्यो संघीयताको विरोध?
बोल्नु भएको छ, बोल्नु भएको छ।
तपाईँ कसरी बोल्नु भएको छ? देशको मूल कानुन संविधानलाई स्वीकार गरेर सातवटा प्रदेश लगायत सबै कुरा स्वीकार्ने मान्छेले त्यसको विरोध गर्छ? आरोप लाउनु एउटा तरिका हुन्छ नि, विधि पद्धति र धरातलमा टेकेर तपाईँ कुरा गर्नु।
50% भन्दा बढी जनसङ्ख्या भएको ठाउँलाई बाइपास गरेर त यो देशको संविधान अगाडि बढ्न सक्छ?
50% जनसङ्ख्या भनेको तपाईँ जस्तो नस्लको मात्रै छन् त्यहाँ, हाम्रो जस्तो नस्लको मान्छे छ कि छैन 50% भित्र?
यो हामी पनि छौँ नि त।
अन्त तपाईँ मधेसीको मात्रै 50% छ भन्ने मिल्छ?
हामी होइन, मधेसको मात्रै होइन, तर मधेसमा आन्दोलन त चलिरहेछ नि, त्यसको समाधान त निकाल्नु पर्यो नि।
त्यो निकाल्ने पाटो अर्कै पाटो हो, त्यसको निम्ति चाहिँ अरू बेला त गर्नु भएन नि।
भूकम्प प्रभावित क्षेत्रमा के गर्नुभयो तपाईँले यत्रो दिनसम्म?
ऊ मधेसी मात्रै छ, के गर्नु तपाईँले देखिरहनु भएको छ त। एउटा कानुन ल्याउन नसक्ने, एउटा सङ्गठन व्यवस्थापन गर्न नसक्ने, सर्वे राम्रो गर्न नसक्ने, ड्रइङ डिजाइन गर्न नसक्ने सरकार गएपछि हामीले कति गरेको छ 6 महिनामा? तपाईँको 6 महिना त तपाईँकै कागजको नेतृत्व थियो, मसँग सरकार भएको बेलामा
दुई वर्ष त भइसक्यो, त्यो पनि तदारुकताका साथ काम हुन सकेको छैन।
2 वर्ष होइन, 2 वर्ष 2 वर्ष होइन, यो त 5 वर्ष 7 वर्ष लाग्छ। तपाईँले चाहिँ हात बाँधेर राखिदिएपछि कसरी दाताहरूसँग चाहिँ 4 किस्तामा दिने, चाहिँ 4 किस्तामा चाहिँ दिने चाहिँ सम्झौता गरिसकेपछि अहिले हिजोको पत्रिका पढ्नुहोस् न, हिजोको पत्रिका पढ्नुहोस्, तपाईँले लेख्नुपर्छ।
संविधान काङ्ग्रेसले ल्याएको संविधान संशोधनको कुरामा कति झमेला भयो पार्लियामेन्टभित्र? सरकारले सहयोग गर्यो त्यसमा?
किनभने हिजोको पत्रिकामा दाताहरूले त्यो पहिलाको सम्झौता भन्दा दायाँ बायाँ हुँदैन, त्यो भन्ने सहयोगै आउँदैन भने। अब तपाईँहरू चाहिँ सत्तामा आउँदा 4 पटकमा दिने भने चाहिँ निर्णय गर्नुहुन्छ, सत्ता बाहिर गएपछि एकै मुष्ट दिनुपर्छ, त्यो कहाँ हुन्छ त्यसरी भनेर करार त्यसोमा हुन्छ।
होइन, तपाईँले टाइम टाइममा त्यसलाई त्यो अगाडि बढाइदिया भए 2 किस्ता 3 किस्ता त भइसकेको हुन्थ्यो नि।
सरकार त्यतिकै धान तापेर बसेको थिएन, विरोध गर्नु जस्तो सजिलो छैन सरकारमा बस्नु।
त्यसले काम हात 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 बाँधेर राख्ने, काम नगर्ने
तपाईँहरू सरकारमा जाँदै हेर्नुहोस् न, भुङ्ग्रोमाथि टेके जस्तो हुन्छ। तपाईँ सरकारमा जाँदै हुनुहुन्छ त, सरकारमा गएर देखाउनुहोस् न, बिजुली चम्केको देखाउनुहोस् न, हामी दिन्छौँ।
त्यो देखाउँला नि त। हेर्नुहोस् न, तपाईँहरूलाई त्यो जुन सुन्नु न, तपाईँहरूलाई जुन भ्रम छ राष्ट्रवादी हामी नै हो भन्ने कुरा जनताले हेर्नेछ नि त्यो कुरा।
किन हेर्दैन?
काङ्ग्रेस र माओवादीको पनि परीक्षाको घडी छ नि यसमा।
यो कस्तो गठबन्धन हो कङ्ग्रेस र माओवादी, कुन चाहिँ धरातलमा टेक्या हो?
आवश्यकता हो
द्वन्द्वको अवस्थामा पनि ती दुईटा एक्सट्रिम फोर्सहरू हुन्। आज पनि यी दुईटाको मात्रै गठबन्धन अहिलेसम्म बनाएको थिएन।
होइन। त्यसपछि दङ्ग मिलाउने कुरामा पनि दुईटा मिलेको होइन।
कहाँ मिल्छ? एमाले दुई तले डोराएर ल्याएको।
तपाईँलाई भरम छ नि यस्ता कुराहरू। गिरिजाप्रसाद भए नभए, त्यो टाउरिङ पर्सनालिटी नभएको भए माओवादीसँग वार्ता गरेर सहमति हुन्थ्यो।
ल कस्तो कुरा गर्छ माओवादी सहमति तपाईँहरू सेक्रेटरी तपाईँ पुग्नुभयो, होली तपाईँ पुग्नुभयो,
गिरिजाप्रसाद, सम्माननीय गिरिजाप्रसाद कोइरालाको योगदानलाई तपाईँ बिर्सेर सबै मैले भन्नुहुन्छ। गिरिजाप्रसाद कोइराला नभएको भए, गिरिजाप्रसाद कोइराला नभएको भए यो माओवादीहरू शान्ति प्रक्रियामा आउँथे?
लखनऊ पटना तपाईँ पुग्नुभयो, एमाले पुग्ने उपस्थित छैन त। कुरा गर्नुहुन्छ।
त्यो रिस्क मोलेर गिरिजाप्रसाद कोइरालाले मिलाएका हुन्।
अन्तिम साइन गर्ने बेलामा त गिरिजा प्रधानमन्त्री भएको बेला साइन गर्ने के को भ्रम?
तपाईँलाई भरम छ, तपाईँलाई भरम छ, तपाईँलाई भरम छ।
भ्रम तपाईँ पाल्दै हुनुहुन्छ, तपाईँ भ्रम पाल्दै हुनुहुन्छ।
दुनिया सुन्नु न,
तपाईँभित्र राष्ट्रियता भन्ने नै छैन, तपाईँभित्र कुण्ठा छ, आक्रोश छ, प्रतिशोध छ।
छैन मलाई, मलाई छैन, तपाईँलाई भरम छ।
किन छैन? तपाईँको कुरा नै देखिँदैछ। भ्रम त तपाईँलाई छ, किन आक्रोश हुन्छ?
मलाई किन आक्रोश हुन्छ भन्नु न, मलाई किन आक्रोश हुन्छ?
तपाईँ त्यही साम्प्रदायिक कुरा, क्षेत्रीयवादी कुरा गर्दै हुन्छ, सबै खालको, सबै खालको।
सेल्फ सेन्टर्ड कुरा नगर्नुहोस्।
कसले सेल्फ सेन्टर कुरा गर्यो?
मेरो पार्टीले जे कुरा गर्दैछ त्यही कुरा म गर्दैछु।
तपाईँको पार्टीले सेल्फ सेन्टरको कुरा ल्याएकै छैन।
तपाईँ गरिराख्नु भएको छ, तपाईँहरूलाई भरम भएको छ।
तपाईँ माओवादीको चाहिँ पैँचो लिनुहुन्छ शब्द, तपाईँसँग आफ्नो मौलिकता छैन कुरा गर्नुहुन्छ।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् त्यो कुरा।
खैर
शब्द कसैको निजी हुँदैन, शब्द सबैको हुन्छ नि।
बुझेँ
यो द्वन्द्व भने फेरि कस्तो अचम्मको कुरा रहेछ भने दोस्रो संविधान सभाको चुनाव अगाडि तपाईँ र तपाईँलाई कुरा गरे भए कुरा एउटै आउँथ्यो, कङ्ग्रेस र एमाले बिचमा केही पनि फरक थिएन।
हो।
जब आकार ठुला भयो त्यस पछाडि सबभन्दा ठुलो टकराव त्यसकै हुने रह्यो,
होइन होइन, त्यो होइन।
नत्र किन यत्रो बढी आक्रोश छ?
काङ्ग्रेस र एमालेको बिचमा राम्रै अन्डरस्ट्यान्डिङ थियो। सम्माननीय सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला को असहयोगको कारणले काङ्ग्रेस र एमालेको दूरी बढेको। सरकारमा सँगै बस्ने, कुनै पनि इस्युमा सहयोग नगर्ने।
सम्झौता
तपाईँ एउटा कुरा भन्नुहोस्, अरू सारा कुरा छोडिदिनुहोस्। काङ्ग्रेस एमाले माओवादीको नेताहरूसँग सहमति गरेर सुशील कोइरालाजीले ल्याएको होइन त्यो दुईटा संशोधन दर्ता गराएको होइन हाउसमा।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्
अनि त्यसमा त्यो पास गर्न पनि कति झमेला भयो पार्लियामेन्टमा।
हेर्नुहोस् हेर्नुहोस्,
काङ्ग्रेसले पार्लियामेन्ट बन्द नगर्दासम्म त्यो पास भएन। यस्ता यस्ता मौलिक कुरा, देशको निकास दिने कुरामा को सवालमा काङ्ग्रेस एमालेसँग डिफरेन्स बढ्दै गयो। समस्या छ नि त। मधेसको पक्षमा वकालत गरिरहँदा काङ्ग्रेसभित्र बसेर, उहाँले एमालेभित्र बसेर आफ्नो कुरा राखिरहँदा देशभित्र मधेसमा समस्या छ भन्ने कुरा त छ नि। त्यसको समाधान कहीँ न कहीँ त खोज्नुपर्छ नि। मधेसको कुरा गर्न साथ तपाईँ साम्प्रदायिक कुरा भन्ने, तपाईँ एउटा पक्ष एउटा वर्गको कुरा गर्दाखेरि त्यो साम्प्रदायिक नहुने
मधेसमा मधेसी मात्रै छ भनेको नि मैले, मधेसमा मधेसी मात्रै छैन होइन।
त किन डराउनुहुन्छ मधेसलाई अधिकार दिने कुरामा? मधेसमा त पहाडीभन्दा कम छ मधेसी।
के चाहिँ चाहियो? मुन्टो चाहियो, राष्ट्रै चाहियो तपाईँहरूलाई?
राष्ट्रै मागेको हो मधेसले,
मधेसको जनसङ्ख्याकै कुरा गर्नुहुन्छ भने यो धेरै चर्चामा आउने भएले मधेसमा 1 करोड 32 लाख मध्ये 44 लाख मधेसी छन् जो संविधानले मधेसी भनेको छ, 44 लाख थारू र मुस्लिम छन् र 44 लाख तपाईँले भने जस्तो ब्राह्मण क्षेत्री सेता मगुरालीहरू रहेका छन्, भनेको 33-33% छ।
अनि हाम्रो टाउको गरेर हामी मधेसी भनेर भन्नु मिल्यो त?
किन मिल्दैन?
होइन,
मधेसमा
मधेसमा बसेपछि
हामी मधेसी,
बस्ने सब मधेसी हो नि।
मधेसी होला
हाम्रो खालको अनुहारले उठाएको छैन त्यहाँको आवाज, तपाईँको अनुहारले मात्रै उठाइरहेको छ होइन?
उठाएको छ, तपाईँले थाहै छैन। सबैले गएर त्यहाँ मधेस आन्दोलनमा
थाहा छ कि छैन? तपाईँभन्दा दुई चारवटा बढी भोटो फटाएकै हौँ पार्टीमा। त्यसो हुनाले तपाईँको इतिहासको त्यो तपाईँको पार्टीमा त्यो अर्कै पाटो भयो,
तपाईँ भिजुअल, त्यति बेलाको भिजुअल निकाल्नुहोस् त, त्यसमा सबैको समर्थन छ कि छैन?
बुझेँ, त्यो बेग्लै पाटो भयो। तर के छ भने सबै मैले गरेको सबै काङ्ग्रेससँग त जादु छडी जे पनि काङ्ग्रेसले नगरेको हुँदैन भने त्यो खालको जादु छडी भइहाल्छ।
जब जब मधेस जब सुन्नु न, जब मधेसमा पहाडीकै सङ्ख्या बढी छ भने मधेसलाई अधिकार दिने कुराको सवालमा किन कन्जुसी गर्ने?
त दिएको छ देशको मूल कानुन पढ्नु, संविधान पढ्नु भएको छैन?
किन पढेको छैन?
पढेको भए यस्तो कुरै आउँदैन। तपाईँ पढेको छैन, के भ्रममा, कसरी भ्रममा हुनुहुन्छ?
तपाईँ भरममा हुनुहुन्छ, आफूलाई मात्रै विद्वान ठान्नुहुन्छ, तपाईँ भरममा हुनुहुन्छ।
तपाईँभन्दा दुई चारवटा फोटो बढी मैले फटाएकै छु भन्दैछु तपाईँसँग, होइन?
होइन, भोटो फटाउनु र नफटाउनुले फेरि
भोटो फटाउँदा फटाएको छु, म त बुझेको छु, कुरोको कुरो बुझेको छु, मुलुकको अध्ययन गरेको छु।
त म अध्ययन गरेको छैन।
खोइ तपाईँको व्यवहारले त अध्ययन गरेको जस्तो लाग्दैन तपाईँ।
तपाईँले सोचेको जस्तो मैले बोल्ने?
मैले सोचेको जस्तो बोल्नु पर्दैन। धरातली यथार्थ के त्यसमा टेक्नुहोस्।
तपाईँलाई के थाहा छ धरातली मध्य मधेसको धरातली यथार्थ?
तपाईँलाई नै थाहा छैन नेपालको भूगोल कति हो भनेको, खालि मधेस मात्रै देख्नुहुन्छ तपाईँ, कुवाको ब्याङ जस्तो तपाईँ खालि मधेस मात्रै देख्नुहुन्छ।
तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन,
राष्ट्र देख्नुहोस्, राष्ट्र माथि उठ्नुहोस्, अलिकति अलिक माथि उठ्नुहोस्, तपाईँको चिन्तन सोच अलिकति माथि उठ्नुहोस्।
तपाईँलाई थाहा छैन। कहाँ उठ्ने माथि? तपाईँ त्यही भरम छोड्नुपर्छ के यो समस्या समाधान गर्नको लागि।
के अब तपाईँ कुन
मसँग वाद विवाद नगर्नुहोस्, उहाँ माथि कुरा
तपाईँ वाद विवाद नगर्नु, मसँग तपाईँ वाद विवाद नगर्नु।
यसो गरौँ,
अब को तपाईँसँग गर्नु त स्ट्याटस मिल्नु पऱ्यो नि, तपाईँसँग वाद विवाद गर्नु,
अब बन्ने होइन, अब यो
तपाईँको स्टेटसभन्दा
प्रोटोकल मिल्नु पऱ्यो, हायरार्की मिल्नु पऱ्यो।
वैयक्तिक विषयतिर
मेरो स्टेटस कम छ।
यसको वैयक्तिक
के छ तपाईँको
के छ तपाईँको स्टेटस?
कुराहरूतिर नजाउँ। अब
अफिसियल प्रोटोकल हेर्नुहोस्।
के छ भन्नु न।
म सभासद छु, तपाईँ हुनुहुन्न।
म त तपाईँभन्दा पहिल्यैदेखि सभासद भएको मान्छे हो, पहिले सांसद भएको मान्छे,
त्यो पहिले उहिलेको कुरा खुल्यो, खैर उहिलेको कुरा खुल्यो मान्नु।
यो वैयक्तिक,
म 56देखि सांसद भएको मान्छे हो।
तपाईँ जस्तो सांसद दर्जनौँ बनाउने मान्छे भित्र पर्छ म कुरा गर्नुहुन्छ।
तपाईँ जस्तो सानो छोडिदिनुहोस् त्यो कुरा।
खैर यो वैयक्तिक सन्दर्भभन्दा पनि अब नयाँ बन्ने सरकारले त्यो आफैमा फेरि आवधिक जस्तो छ यो पनि।
र बहस गर्न आउँदाखेरि
अहिले केपी ओलीको 9 महिना, अब त के को 9 महिना भयो?
मैले सुन्नुहोस्, मैले जसरी इमान्दारीपूर्वक भने देशभित्र रहेका समस्याहरू समाधान गर्न सकेन भने यो एलायन्सको पनि औचित्य हुँदैन। पहिले भनेको होइन यो कुरा मैले। मधेसको समस्या समाधान हुन सकेन, प्राधिकरण यो भूकम्प राहत पुर्याउने सवालमा चाहिँ इनिसिएसन लिएर चाँडोभन्दा चाँडो त्यो समस्याहरू समाधान गर्न सकिएन, राहत पुर्याउन सकिएन, संविधान कार्यान्वयन गर्न सकिएन, स्थानीय प्रान्तीय र तपाईँको संसदीय चुनाव गराउन सकिएन भने यो सरकारको औचित्य पनि रहँदैन। यो सवालमा त काङ्ग्रेस, एमाले र माओवादी सबै मिल्नुपर्छ नि। सरकारबाट हट्दा यत्रो पीडा, काङ्ग्रेस त सरकारबाट हटेर कसै कुनै राष्ट्रलाई गाली गरेको थिएन नि। सुशील कोइराला चुपचाप रिजाइन दिएर जानुभयो,
रिजाइनतिर जानुभयो, फेरि तुरन्त प्रधानमन्त्री उम्मेदवार पनि बन्नुभयो।
चुनाव पनि लड्नुभयो, तर कसैले गाली गर्नु भएन। तपाईँ यो लगातार यो अविश्वास पास हुनुभन्दा पहिलेदेखि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको स्टेटमेन्टहरू सुन्नुहोस् त, कार्यक्रमहरूमा बोलेको कुराहरू सुन्नुहोस् त, कुनै कुनै राष्ट्रलाई लान्छना लगाएर कुरा गर्दै हुनुहुन्छ। आफ्नो एलायन्स टुट्ने, आफ्नो एलायन्सलाई विश्वासमा लिन नसक्ने अरूलाई गाली गरेर के हुन्छ?
त्यसको पुष्टि त अब भारतीय पत्रकार, त्यहाँका विश्लेषक, राजनीतिज्ञहरूको अभिव्यक्ति र छापाहरूले पनि बताउँछन् नि, उनीहरू खुसी छन् बढी,
भारतीय पत्रकारहरू, भारतीय मिडियाहरू, भारतीय जनताहरू इन्डिया गभर्मेन्टको कन्ट्रोलमा छ?
नेपालीहरूको
नेपालको मिडियाहरू नेपाल गभर्मेन्टको कन्ट्रोलमा छन्?
छैन।
कुनै मिडियामा के भन्ने कुरा बहसको विषय हुन्छ। यहाँ जसरी मिडिया स्वतन्त्र छ त्यहाँ पनि त्यो मिडिया स्वतन्त्र छ नि। उसको आफ्नो एनालाइसिस गर्ने तरिका हुन्छ, उसको आफ्नो बहस गर्ने तरिका हुन्छ, उसको लेख्ने आफ्नो विवेक हुन्छ। त्यो राष्ट्रलाई हेरेर लेख्छ। तपाईँ हामी बहस गर्दाखेरि, मिडियामा लेख्दाखेरि, बोल्दाखेरि इन्डिया नेपाल गभर्मेन्टको मुख हेरेर बोलिरहेछौँ। अनि प्रेस स्वतन्त्रको कुरा गर्ने अनि सरकारबाट गाइडेड कुरा गर्ने त्यो सम्भव छैन नि।
त्यसो भए निरपेक्ष रूपमा आफ्नो मौलिक धरातलमा बन्दै गरेको हो यो सरकार।
एकदम निरपेक्ष रूपमा आफ्नो धरातलमा बन्दै गरेको सरकार हो यो।
शेर्पाजीलाई यो सोध्यो भने फेरि झडपतिर जान्छ होला।
50औं वर्ष पुरानो इतिहास छ काङ्ग्रेसको।
त्यस्तो होइन। अहिले हाउसको पार्लियामेन्टको सिचुएसन जे छ त्यो सिचुएसनको क्यास भएको छ। यसरी सरसर्ती
अनि प्रतिपक्षमा बसेर काङ्ग्रेसले त्यो क्यास नगर्ने, प्रतिपक्षमा बसेर काङ्ग्रेसले त्यहाँको अवस्थालाई क्यास नगर्ने
बुझ्दाखेरि म बोल्दैछु मान्यजी, ओ बन्धु म बोल्दैछु, यहाँ मलाई प्रश्न आएको भने म भन्दैछु होइन।
कर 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 शेर्पाजी,
मैले भनेको के भने अहिले सदनको धरातल यथार्थ के हो त्यो अनुसार बनाएको छ होइन। एमाले यो देशमा प्रधानमन्त्री हुँदा सधैँ सत्तामा टिकाउला भनेर राजनीति गरेकै होइन। मुलुकमा भएको सबै खालको शोषण दमन उत्पीडन र विभेदको अन्त गर्ने अभिषण के अरे उद्देश्यको साथ आएको यो सरकारमा बस्नुलाई सधैँ टिकाउला भन्ने त होइन। किनभने पार्लियामेन्टको सिचुएसन आफ्नो हैसियत एमाले राम्रै बुझेको छ र मुलुकको राजनीति एमाले राम्रैसँग थाहा छ होइन। त्यसो भएको हुनाले यो गठबन्धनले राम्रो काम गर्छ भने हामीले शुभेच्छा मात्रै दिने हो, अरू त बाँकी त उसैको कुरा हो। तर जुन किसिमको गठबन्धन भएको छ यो गठबन्धन पनि त्यति लामो चाहिँ जाँदैन होला
त्यो त आफैले तोकेको छ 9-9 महिना, तर त्यो भित्र अब एमाले कति खेल्न सक्छ?
भन्ने आशंका हो। एमाले खेल्दैन त्यस्तो खेल।
अहिले कङ्ग्रेस खेले जस्तो, त्यो त स्वाभाविक हो नि।
अब राजनीतिमा त्यो त हुन्छ, राजनीतिमा त्यस्तो खेल हुन्छ, तर त्यसलाई टिकाउने चाहिँ त सत्तामा बस्ने जान्नु पऱ्यो नि। जसरी हामीलाई आरोप लगाउनुहुन्छ आफ्नै गठबन्धनलाई तपाईँले चाहिँ साथ लिनु सक्नु भएन, जसरी आरोप लगाएको छ भोलि उसलाई पनि त्यो आरोप आउँछ।
सकेन।
अनि मासतिर फर्केर थुकेपछि त्यो थुक कहाँ आउँछ, त्यति कुरो त बुझ्नु पऱ्यो नि। अनि हाम्रो पक्षका सबै ठिक अरू सबै बेठिक भन्ने ढङ्गले चलेपछि त्यो ढङ्गले राजनीतिमा चल्दैन। त्यसो हुनाले
प्रधानमन्त्रीले जाँदा जाँदैको 2 घन्टा 2.25 घन्टाको भाषणमा भन्नुभएका कतिपय, हुन त त्यो पब्लिक स्टन्टका लागि, लोकरिजाइका लागि भने होलान्, फास्ट ट्र्याक आफूले बनाउने कुराले निरन्तरता पाउँछ पाउँदैन, राष्ट्रिय गौरवका आयोजनालाई यथेष्ट बजेट विनियोजन भएका कुराले निरन्तरता पाउँछ पाउँदैन, चीनसँग भएको पारवन र वाणिज्य सन्धिको कुरा अथवा अरू थुप्रै त्यस्ता विषयहरू जसलाई नीति तथा कार्यक्रम र बजेट मार्फत ल्याएको छ, सामाजिक सुरक्षा भत्ता लगायतका विषय, यिनीहरूले निरन्तरता पाउँछन् कि पाउँदैनन् भन्ने उहाँको संशय थियो। नयाँ बन्ने सरकारले त्यसलाई निरन्तरता दिनुपर्छ कि पर्दैन?
राम्रा कामहरूको निरन्तरता किन नदिने? एमालेको ल्याएको नयाँ राम्रा कामहरूको निरन्तरता त भइहाल्छ नि, त्यो जनताको पक्षमा गर्ने काम न हो। यसमा त उहाँले जे भन्नुभयो त्यो त अब पब्लिकको लागि भन्नुभयो होला, तर हटेपछि, सत्ताबाट हटेपछि त्यसरी रोदन गरेको चाहिँ ठिक होइन नि। जसरी सुशील कोइराला जानुभयो, यसभन्दा अगाडि कति प्रधानमन्त्रीहरू गए, तपाईँको एमालेकै माधव नेपालजी, न अविश्वास आएको थियो न केही आएको थियो, हामी त्यो संविधान सभामा थियौँ, राजीनामा दिनुभयो। 6 महिना 7 महिनासम्म चुनावबाट प्रधानमन्त्री नआउन्जेलसम्म बसिराख्नु भएको थियो नि, रहरले बसेको होइन नि। तर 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 अहिलेका प्रधानमन्त्रीजीले एडीचोटिको जोड लगाउनु सत्ताबाट नहट्ने, अविश्वास पास भए पनि हट्ने कुरा गर्नुभएको थिएन।
नआउनु त अन्त त राजीनामा त दिनुभयो,
कहाँबाट पछि उहाँलाई बुद्धि पलाएछ, एमाले भित्रकै डाइनामिक्सले पनि काम गरेको होला, त्यो उहाँलाई राजीनामा दिने सम्मको बाध्यता सृजना भयो होला। तर हटिसकेपछि रोज रोज टिभीमा हेर्नुहोस् उहाँको रोदन छ।
त्यो मान्छेको यस्ता कुराहरू मान्छेको हैसियत अनुसार बुझ्छन् के, मान्छेको हैसियत अनुसार बुझ्छन्,
त्यो त त्यो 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 त
दृष्टि अनुसार भनौँ न।
दृष्टि अनुसार बुझ्छन्।
सुन्नु सुन्नु, त्यो कुरा त उहाँले चुप लगाएर बस्ने हो। अहिले भोलि काङ्ग्रेस र माओवादीको एलायन्स अगाडि बढ्न सकेन भने नयाँ सम्भावना त छँदैछ नि यहाँ। देश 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 रुकी सकेन भने, यी कार्यभारहरू पुरा गर्न सकेन भने नयाँ सम्भावनाका खेलहरू छँदैछन् नि।
बढ्दैन त तपाईँले आफै भन्दै हुनुहुन्छ यी कार्यभारहरू पुरा गर्न सकेन भने यो।
देश बसिरहेको छ, रुकिरहेको छ एउटाको लागि।
अब अन्तिममा साझा प्रश्न, आउने दिन तपाईँ कस्तो देख्नुहुन्छ? 2074 माघ 7 गतेसम्मको अवस्था कस्तो देख्नुहुन्छ?
अब सबभन्दा त जुन तीन तहको निर्वाचन गराउनु पर्ने यो सरकारको काँधमा जिम्मेवारी छ, त्यसको निम्ति अनेक पूर्वाधारहरू विधि निर्माणदेखि लिएर ऐन कानुन व्यवस्थापन गर्नेदेखि लिएर त्यसका संरचनाहरू निर्माण गर्नेदेखि सब काम भएको छन्। त्यसलाई चाहिँ निरन्तर दिएर त्योभित्र त्यो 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 गराउने कुरा चाहिँ नि तपाईँको चाहिँ उहाँहरूले चाहिँ निरन्तर लगो संविधान कार्यान्वयनको पाटोमा गयो।
चैतमा गराउने भनेको छ नयाँ गठबन्धनले।
यहाँ त संविधान कार्यान्वयन गर्दै नगर्ने खेलको कारण यी यस्तो घटनाहरू भइरहेछ नि त। र नयाँ सरकारले नयाँ जिम्मेवारीको साथ यी सबै कुराको चाहिँ व्यवस्थापन गर्ने पाटोबाट सोचेर उनीहरूको गठबन्धनलाई चाहिँ एउटा सुदृढ बनाएर लगेर गयो, एमालेको सकारात्मक साथ हुन्छ, सहयोग हुन्छ। त गरेन भने त उही खेल सुरु हुन्छ, उहाँले नै भन्नु खेल सुरु हुन्छ। त्यो राजनीतिमा त्यस्तो भइरहन्छ। जब जुन दिनसम्म चाहिँ सत्तामा बस्ने पक्षले सही ढङ्गले सबै पक्षलाई समेटेर मुलुकको जुन नयाँ संविधान कार्यान्वयन गर्ने र एउटा जनप्रतिनिधिविहीन संस्थाहरूलाई चाहिँ एउटा जीवन्त दिने काम हुँदैन। त्यो भएन भने त 74सम्म यो सरकार जान्छ भन्ने कुरा भएन। तर एट एनी कस्ट 74 सालको माघ 7 गतेभित्र संसदको समेत निर्वाचन गरिसक्नुपर्छ। त्यसको निम्ति संरचना बनाएको छ। नयाँ सरकारलाई हामीले दिने भनेको शुभकामना त्यति।
ऐजजी कस्तो देख्नुहुन्छ आउने दिन?
होइन, सबै कुरा पोजिटिभ हेर्नुपर्छ। हामी नकारात्मक कुरा सोचेर देश अगाडि बढ्न सक्दैन। प्रत्येक सवाललाई, प्रत्येक सवालको समाधानलाई पोजिटिभ दिशामा अप्टिमिस्टिक भएर हामीले सोच्नुपर्छ। काङ्ग्रेस र माओवादीको यो सरकारले मधेसवादी दललाई जसरी विश्वासमा लिने हो त्यसरी नै एमाले अब यो देशको प्रतिपक्षी पार्टी हो, एमालेलाई पनि विश्वासमा लिएर संविधान कार्यान्वयन गर्ने कुरामा, त्यही संविधान कार्यान्वयन गर्ने कुराभित्र मधेसको समस्याको समाधान पनि आउँछ, स्थानीय निकायको चुनाव पनि आउँछ, संविधान संशोधन गरेर कानुन निर्माण गर्ने कुरा पनि आउँछ, प्रान्तीय चुनाव पनि आउँछ, तपाईँको यो संसदीय चुनाव पनि आउँछ। अहिले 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 स्थानीय निकायको जुन संरचना पुनर्संरचना गर्ने कुरा छ, त कस्तो एक्सपर्टहरूले काम गरेको होलान्। 565वटा स्थानीय निकाय बनाउने, 601 सांसद छ यो देशमा, त्योभन्दा कम स्थानीय निकाय।
त्योभन्दा कम।
अनि कसरी पब्लिकलाई गाविसले त्यो स्थानीय जनतालाई कसरी सर्भिस डेलिभरी गर्छ? यो चल्ने हो। एकचोटि पञ्चायत व्यवस्थामा पनि मलाई लाग्छ 34-35 सालतिरको कुरा हो कि कति सालको कुरा हो, यो पञ्चायत गाउँ पञ्चायतको सङ्ख्या घटाएको थियो। सर्भिस डेलिभरी गर्ने सवालमा चाहिँ अप्ठ्यारो भएपछि फेरि बढायो। 565वटा स्थानीय निकायले मधेसमा त भन्नुहोस् त धान्न पनि सक्ला, पहाडमा मान्छे 4 दिन 5 दिन लगाएर आफ्नो गाविस पुग्ने।
हिमालको एउटा एउटा गाउँ पञ्चायत कत्रो हुने रहेछ भने काठमाडौँ, ललितपुर, भक्तपुर, पर्वत जिल्लाभन्दा पनि सानो, ए त्योभन्दा ठुलो एउटा गाउँ पञ्चायत।
त्यही कुरा म भनिरहेको छु। 4-5 हजारमा एउटा सभासद हुन्छ, सांसद हुन्छ, अनि 15,000 भन्दा माथिको एउटा गाविस बनाउने। यो
त्यसमा
सोच किन आएको होला, कस कारण आयो होला, यसको पनि लेखाजोखा गर्नुपर्छ।
अब यो त यस्तो छ, यो सरकारले गरेको भन्दा पनि सरकारले एउटा आयोग बनायो प्राविधिक रूपमा।
होइन, यो त प्राविधिक रूपमा भन्नुभयो उहाँले।
जस्तो प्राविधिक रूपमा कस्तो भने तपाईँको अब पहिलाको गाविस भवन त छँदैछ, पहिलाको गाविस भवन त छ नि, हाम्रो गाविस त छँदैछ, ती वडा पनि छँदैछन्। अब त्यसलाई चाहिँ कस्तो भने एउटा सर्भिस सेन्टर राखेर अब यो माथिल्लो यो पिरामिड टाइपको चाहिँ जुन एउटा संरचना।
खैर, यी हाम्रा चुनौतीहरू छन्, यसका बावजुद पनि सकारात्मक सोच्नुपर्छ। अजयजीकै सन्दर्भबाट यहीँ तुर्याउँ। यो विचार उत्तेजक बहस र छलफलका लागि यहाँहरू दुईजनालाई धन्यवाद।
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 होइन, केही त्यस्तो छैन।
त्यस्तो होइन, बहस हो नि यो।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अजय चौरासिया र नेकपा एमालेका नेता कृपासुर शेर्पा। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।